सोच्नुहोस् त, बिहान आँखा खुल्ने बित्तिकै मोबाइल हेर्नेदेखि लिएर अनलाइन सामान किन्ने वा अफिसको काम गर्नेसम्म प्रविधि हाम्रो जीवनको हरेक पाटोमा गाँसिसकेको छ। हो, यसले हाम्रो जीवनलाई निकै सजिलो बनाएको छ। तर के यो सधैँ विकासको लागि सहयोगी मात्रै हुन्छ त, वा यसका केही नदेखिने खतराहरू पनि छन्? आज हामी यही दुई धारे तलवारको दुवै धारलाई केलाउँदैछौँ।
त्यसो भए हाम्रो आजको मूल प्रश्न यही हो, सूचना प्रविधि विकासका लागि एउटा सुनौलो अवसर हो कि एउटा जटिल चुनौती? अब यो प्रश्नको उत्तर त्यति सजिलो छैन, किनकि प्रविधिले एकातिर अवसरका अनगिन्ती ढोकाहरू खोल्छ भने अर्कोतिर नयाँ नयाँ जोखिमहरू पनि सँगै लिएर आउँछ। ल, सुरुमा यसको उज्यालो पक्षबाटै कुरा गरौँ न त।
ल, सुरु गरौँ पहिलो पाटोबाट, प्रविधिको प्रतिज्ञा। सूचना र सञ्चार प्रविधिमा साँच्चै भन्नुपर्दा विकासको गतिलाई कैयौँ गुणा तीव्र बनाउने एउटा अविश्वसनीय क्षमता छ। यसले कसरी समाजका हरेक तहमा सकारात्मक परिवर्तन ल्याउन सक्छ, आउनुहोस् हेरौँ।
प्रविधिले विकासका मुख्य स्तम्भहरूलाई कसरी बलियो बनाउँछ भन्ने कुरा निकै रोचक छ। चाहे त्यो आर्थिक वृद्धि होस्, शिक्षामा सुधार होस्, सुशासन कायम गर्ने कुरा होस् वा सूचनामा सबैको पहुँच पुर्याउने कुरा होस्, यी सबै क्षेत्रमा प्रविधिले एउटा शक्तिशाली उत्प्रेरक, भनौँ न एउटा क्याटलिस्टको काम गर्छ।
खास गरी आर्थिक क्षेत्रमा त प्रविधि एउटा शक्तिशाली इन्जिन जस्तै हो। सोच्नुहोस् न, ई-कमर्सले साना साना व्यवसायका लागि पनि नयाँ बजार खोलिदिएको छ। डिजिटल भुक्तानीले लेनदेनलाई कति सजिलो र छिटो बनाएको छ, अनि नागरिकले सरकारी सेवाहरू घरैबाट छिटो र प्रभावकारी रूपमा पाइरहेका छन्। एक किसिमले यसले विश्वव्यापी अवसरहरूको ढोका नै छ्याङ्गै खोलिदिएको छ।
तर यो कुरा पैसा र अर्थतन्त्रको मात्रै होइन नि। प्रविधि त सशक्तिकरणको पनि एउटा बलियो औजार हो। यसले व्यक्ति र समुदायलाई सही जानकारी दिएर सही निर्णय लिन र आफ्नो जीवनस्तर सुधार्न चाहिने साधनहरू दिएर साँच्चीकै बलियो बनाउँछ।
त्यसैले यो सकारात्मक पक्षको निचोड के हो भने एउटा जोडिएको समाज नै एक सूचित र सशक्त समाज हो। यो एउटा निकै आशावादी क्षेत्र हो जहाँ डिजिटल कनेक्टिभिटीले सबैलाई अगाडि बढ्ने अवसर दिन्छ। तर के कथा यतिमै सकिन्छ त?
तर हरेक सिक्काका दुई पाटा हुन्छन्, हैन र? प्रविधिको यो चम्किलो पाटोको पछाडि एउटा अँध्यारो पक्ष पनि लुकेको छ। अब हामी त्यही चुनौती र जोखिमहरूबारे कुरा गर्नेछौँ।
अब लागौँ दोस्रो अलि बढी होसियार हुनुपर्ने पाटोतर्फ, प्रविधिको जोखिम। किनकि प्राविधिक विकाससँगै निकै गम्भीर र महत्त्वपूर्ण जोखिमहरू पनि सँगसँगै आउँछन्।
प्रविधिको विरोधाभास कति गहिरो छ भन्ने कुरा यहाँबाटै स्पष्ट हुन्छ। हेर्नुहोस् त, एकातिर यसले हामीलाई सूचनाको अथाह सागरमा पहुँच दिन्छ, तर अर्कोतिर त्यही सागरमा गलत सूचना र हल्लाको बाढी आउने खतरा पनि उत्तिकै हुन्छ। त्यसैगरी आर्थिक वृद्धिको सम्भावनासँगै प्रविधिको पहुँच हुने र नहुने बीचको डिजिटल खाडल झनै फराकिलो हुने जोखिम पनि त्यत्तिकै छ।
र हामीले सामना गर्नुपर्ने केही प्रमुख चुनौतीहरू यस्ता छन्: साइबर सुरक्षाका खतराहरू, डिजिटल पहुँचमा रहेको असमानता, अटोमेसनले गर्दा जागिरहरू गुम्ने डर र सामाजिक सञ्जालले सिर्जना गर्ने इको चेम्बर, अर्थात् जहाँ हामी आफ्नै जस्तो विचार मात्र सुन्छौँ, जसले समाजलाई झन ध्रुवीकृत र विभाजित बनाइदिन्छ।
यहाँ एउटा आधारभूत समस्या छ। प्रविधिको विकास हुन्छ रकेटको गतिमा, तर त्यसलाई नियमन गर्न चाहिने नीति र कानूनहरू बन्छन् कछुवाको गतिमा। हो, यही गतिको भिन्नता, यही ग्यापले गर्दा नै धेरै जोखिमहरू जन्मन्छन्।
यही सन्दर्भमा व्यवस्थापन गुरु पिटर ड्रकरको एउटा भनाइ एकदमै सान्दर्भिक छ। उथलपुथलको समयमा सबैभन्दा ठूलो खतरा उथलपुथल भएन, हिजोको तर्कले काम गर्नु हो। यसको सोझो मतलब हो, प्रविधिले सृजना गरेका आजका नयाँ समस्याहरूलाई हिजोको पुरानो सोच र तरिकाले समाधान गर्न खोज्नु नै सबैभन्दा ठूलो गल्ती हो।
त्यसो भए के गर्ने त? एकातिर यति धेरै अवसर, अर्कोतिर उत्तिकै जोखिम। यी दुईको बीचमा अब अगाडिको बाटो के हो त? हामी कसरी प्रविधिको फाइदा लिने र जोखिमलाई कम गर्ने? अब यही सन्तुलन र रणनीतिको बारेमा छलफल गरौँ।
समाधानमा जानुअघि हामीले छलफल गरेको कुरालाई फेरि एकपटक यो ब्यालेन्स सिटमा हेरौँ। एकातिर छ आर्थिक इन्जिन, सूचनामा पहुँच र सेवामा दक्षता जस्ता अपार सम्भावना, तर अर्कोतिर छ डिजिटल असमानता, गलत सूचनाको बाढी र साइबर सुरक्षा जस्ता गम्भीर चुनौतीहरू। यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हाम्रो लक्ष्य प्रविधिलाई रोक्नु हुँदै होइन, बरु यसलाई एउटा कुशल चालकले जस्तै बुद्धिमानीपूर्वक सही दिशामा डोर्याउनु हो। हामी प्रविधिको निष्क्रिय उपभोक्ता मात्र होइन, यसको सक्रिय र जिम्मेवार व्यवस्थापक बन्नुपर्छ।
यसका लागि एउटा रणनीतिक दृष्टिकोण चाहिन्छ, जस्तै हामीले सबै नागरिकका लागि डिजिटल साक्षरता बढाउनुपर्छ, बलियो साइबर सुरक्षा नीतिहरू बनाउनै पर्छ, सबैलाई समेट्ने खालको प्रविधिको डिजाइनलाई प्रोत्साहन गर्नुपर्छ र समयअनुसार छिटै परिवर्तन हुन सक्ने सहयोगी नियमहरू बनाउनुपर्छ।
अन्ततः प्रविधि आफैमा राम्रो वा नराम्रो हुँदैन। यो त एउटा शक्तिशाली औजार मात्र हो। यसले घर बनाउँछ कि भत्काउँछ भन्ने कुरा त यसलाई कसले र कसरी प्रयोग गर्छ भन्नेमा नै निर्भर रहन्छ। अन्तिम जिम्मेवारी हामी मानवहरूकै कार्य र रणनीतिमा आइपुग्छ।
त्यसैले आजको छलफलको अन्त्यमा हामी एउटा निकै गहिरो र महत्त्वपूर्ण प्रश्नको साथमा छोडिएका छौँ। के हामी प्रविधिको मालिक बन्नेछौँ वा यसको दास? यो प्रश्नको उत्तर कुनै एक व्यक्ति वा संस्थाले दिने होइन। यसको जवाफ हाम्रो सामूहिक छनौट, हाम्रो नीति र हाम्रो विवेकमा निर्भर गर्छ। प्रविधिको भविष्य कस्तो बनाउने, यो अब हाम्रै हातमा छ।